बालेनको निर्देशनसँगै फेरियो सरकारी कार्यालय।
सबै कर्मचारीहरू एक्टिभ हुनुहुन्छ अहिले, सबैहरू भोलि मलाई के भइहाल्छ कि भन्ने डरमा हुनुहुन्छ।
बिहान 9:05 पछि र साँझ 5 बजे अघि लाग्दैन हाजिर।
कतिखेर आउनु मन लाग्छ आउने, अनि कतिखेर हाजिर गर्नु मन लाग्छ गर्ने, काम गर्नु मन लागे गर्ने, गर्नु मन लागेन भने सेवाग्राहीलाई सताउने होइन। अनि अहिले बालेन सरकारले ठिक गर्नु भएको छ उहाँले।
अनुगमनका लागि लगाइयो स्पाई क्यामेरा।
छाडापन त अत्याधिक भएको नि, जसो हामीहरूले कार्यालयमा जाँदाखेरि एउटा काम आज सम्पन्न हुन सक्नेछ भने यो या त्यो बहानामा महिनौसम्म कुर्नुपर्ने वातावरण थियो।
छाडातन्त्रलाई लिखमा ल्याउनु पर्यो के।
दर्शकवृन्द, बालेन सरकारको आगमनसँगै सरकारी कर्मचारीको कामले गति लिएको छ। लोकतन्त्रमाथि कर्मचारी तन्त्र हाबी भइरहेको विगतको अवस्थालाई बालेनले उल्टाइदिएका छन्। अब विभिन्न बहानाबाजी गर्दै ढिलो कार्यालय पुग्ने र छिटो निस्कन खोज्ने कर्मचारीहरूलाई लगाम लागेको छ। यति मात्र होइन, कर्मचारीलाई थाहै नदिई स्पाई क्यामेरा मार्फत अनुगमन अगाडि बढाइएको छ।
सेवाग्राहीलाई मनमौजी तरिकाले यो भएन त्यो भएन, फाइल भेटिएन, यस्तो त्यस्तो बहाना बनाएर पन्साउने होइन। अनि बार्गेनिङ गर्ने के, त्यो पैसा आयो भने काम छिटो हुन्छ, भेट्छन् फाइल, कुर्दैन। अनि पैसा आएन भने त्यो फाइल 7 दिनसम्म हेरिँदैन।
मुख्य काम गर्ने संयन्त्र भनेको नै कर्मचारी तन्त्र, त्यसैले छाडापन देखाइदिएपछि त अरू सिक्नेहरूले त झनै छाडा त्यही सिक्ने भए, छाडापन नै सिक्ने भए।
सुत्ने समय 1 घन्टा कटाए भयो कि 10 बजे अफिस जानु छ हामी जोसुकै कर्मचारीहरू भने 9 बजे जान पर्ने भएपछि अब हामी चाहिँ 7 बजेसम्म सुत्थ्यौँ भने 6 बजेसम्म सुतेर उठ्दा भयो।
उहाँले जे व्यवहार सिकाउनुहुन्छ जनताले सिक्ने व्यवहार त त्यही नै हो।
राज्य सेवक कर्मचारीहरूले अब तलबी रूपमा है बढी समय पनि गर्नुभएको छैन उहाँहरूले। यति हो, 1 घन्टा ढिलोको चाँडो 1 घन्टा अगाडि, त्यसो गरे बापतमा उहाँहरूलाई रिटर्न छँदैछ। यो काम गर्दै गएपछि राज्यले देशको आर्थिक स्थिति अनुसार चाहिँ सोचेर काम गर्छ भन्ने कुराको लागि पनि यो लायक सरकार जस्तो मलाई लाग्छ।
कर्मचारीलाई लोकतन्त्र के अर्थमा लाग्यो भने उनीहरूको मनमौजी तरिकाले।
यो जुन कुरा गरियो व्यवहारमा आएको छ, यसका प्रति म चाहिँ 100मा 100% समर्थनमा पक्षमा यो राम्रो छ, यो असल छ र यो ठिक छ भन्ने मेरो मत हो।
राम्रो कदम, सकारात्मक पक्ष भनौँ यसलाई सरकारको। अनि समयमै काम भएन भने त हामी समयमै फल पनि प्राप्त गर्न सक्दैनौँ, एउटा कुरा। अनि काममा आज छाडापन भयो, भोलि छाडापन भयो, अनि हाम्रो संस्कारै त्यही बस्दै जान्छ। अनि त्यो संस्कार त्यो बस्दाखेरि हामी सम्पन्नताको सट्टा विपन्नतातिर जानेछौँ। त्यसकारण चाहिँ अहिले सरकारले जुन स्टेप चालेको छ यो समय सम्बन्धी यो एकदम राम्रो पक्ष छ, सरकारलाई धन्यवाद।
अब यो देशको अवस्था यस्तो हुनुमा नेताहरू त जिम्मेवार छँदैछन् होइन, कतिले राम्रो पनि गरे होलान्, कतिपय नराम्रा गर्ने नेताहरू जिम्मेवार छन्, सँगसँगै कर्मचारीको पनि हात छ भन्छ कि अलिकति ब्युरोक्रेसी बिग्रियो भन्छन्। लोकतन्त्रमाथि कर्मचारी तन्त्र हाबी हो भन्ने पनि एकचोटि सुनिन्थ्यो, भनेको त्यसलाई लगाम लगाउन जरुरत थियो।
एकदम जरुरत थियो, एकदम जरुरत थियो। छाडापन त अत्याधिक भएको नि, जसो हामीहरूले कार्यालयमा जाँदाखेरि एउटा काम आज सम्पन्न हुन सक्नेछ भने यो या त्यो बहानामा महिनौसम्म कुर्नुपर्ने वातावरण थियो। त्यो वातावरणको अन्त्य होस् भन्ने चाहना अहिले हामीले केही हदसम्म त्यसलाई अनुभव त गर्न पाएका छौँ। फेरि यसलाई अझै योभन्दा पनि सुदृढ हुँदै जानेछ भन्ने आशा। अनि मुख्य काम गर्ने संयन्त्र भनेको नै कर्मचारी तन्त्र, त्यसैले छाडापन देखाइदिएपछि त अरू सिक्नेहरूले त झनै छाडा त्यही सिक्ने भए, छाडापन नै सिक्ने भए। संस्कारको लागि पनि, मानव परम्पराको लागि पनि यो काम चाहिँ एकदम सराहनीय छ।
पछिल्लो समयमा सरकारी कार्यालयमा पुग्नु हुँदाखेरि तपाईँले के फरक अनुभव पाउनु भएको छ?
एकदम सक्रिय हुनुहुन्छ, सबै कर्मचारीहरू एक्टिभ हुनुहुन्छ अहिले, सबैहरू भोलि मलाई के भइहाल्छ कि भन्ने डरमा हुनुहुन्छ।
भनेको एउटा माहौल चाहिँ राम्रो भयो अथवा शिरमा राम्रो भयो भने?
माहौल चाहिँ हामीले चेन्ज भएको पाएका छौँ, एकदम एकदम माहौल चेन्ज भएको छ। सबै साथीहरू सक्रिय भएर लाग्नु भएको छ। अब जनता पनि सक्रिय, त्यहाँ मात्र होइन जनतामा पनि थियो त भर्छ। केही काम गर्नु पर्दाखेरि बसिराख्नेले धेरै ज्याला खोज्थ्यो, अनि काम गरेर पसिना बगाउनेले चाहिँ जति दियो त्यतिमा चित्त बुझाउनु पर्ने थियो। यो तन्त्रको पनि अन्त्य भन्ने हामीले आशा राखेका छौँ। यो बाटोबाट सबै सचेत भएर मैले पनि काम गर्नुपर्छ है भन्ने भावना सबैमा जाग्नेछ भन्ने हाम्रो आशा। सिकाउने मान्छे भनेको नै कर्मचारी तन्त्र हो। उहाँले जे व्यवहार सिकाउनुहुन्छ जनताले सिक्ने व्यवहार त त्यही नै हो। उहाँ अब आफ्नो टाइमअनुसार एक्टिभ हुनुभएपछि जनताले पनि ए धान त असारमा रोपे मात्रै फल्छ, साउनमा हामीले धान रोप्दाखेरि त्यति राम्रो फल प्राप्त गर्न हामी सक्दैनौँ भन्ने कुरा हो नि त। जेसुकै काम पनि इन टाइममै भएको राम्रो। अब त्यसको लागि अब जो हाजिरी छ अहिले 9 बजेभन्दा पछि हाजिर नहुने, 5 बजे 5 मिनटभन्दा पछि नहुने भन्ने छ, एकदम राम्रो पक्ष छ। सरकारलाई धन्यवाद र यसमा जति जतिले सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद। मिडियाकर्मी साथीहरूलाई पनि सकारात्मक पक्षहरू अगाडि ल्याइदिन हुन अनुरोध। सकारात्मक पक्ष ल्याउँदाखेरि हामी सबैले त्यही सेवा गर्न पाउँछन्। खराबको आलोचना मात्रै गर्दाखेरि सबैको ध्यान त्यहाँ डाइभर्ट हुने सम्भावना पनि हुन्छ। त्यसैले खराब पक्षलाई ल्याउँदै नल्याउँ, त्यसलाई जहाँको त्यहाँ निमिट्यान नपारौँ, कारबाहीको हकमा हुन्छ, जे जे पार्दा हुन्छ। र सकारात्मक पक्षलाई मिडियाबाजीमा हामी अगाडि ल्यायो भने सबैको प्रचार नै त्यही हुनेछ।
ठिक लाग्छ किनभने एक त 2 दिन बिदा भयो होइन, 2 दिन बिदा गरिसके पछाडि त्यसको दरिलो एउटा आधार के हो भने समय त 5 दिनमा 6 दिनको काम गर्न पर्दा निश्चित रूपमा समय त बढी समय काम गर्ने पऱ्यो। बढी समय भनेको पहिलेको गरिरहेको तुलनामा दिन त सर्लक्कै एक दिन त घटाइसकियो। त्यो घटाएको समयलाई 9 बजे गर्दा लामो समयदेखि हामी चाहिँ विगतदेखि 9 बजेको साटो 10 बजे जाने गरेको कारणले अहिले चाहिँ त्यो अन्याय गरे हो कि भन्ने कसैले सोच्नुहुन्छ, त्यो उहाँको सोचको कुरा भयो, त्यो अन्याय बिल्कुलै होइन। म त व्यक्तिगत रूपमा के भन्छु भने मान्छेले सुत्ने समय 1 घन्टा कटाए भयो कि 10 बजे अफिस जानु छ हामी जोसुकै कर्मचारीहरू भने 9 बजे जान पर्ने भएपछि अब हामी चाहिँ 7 बजेसम्म सुत्थ्यौँ भने 6 बजेसम्म सुतेर उठ्दा भयो, 6 बजेसम्म सुत्थ्यौँ भने 5 बजेसम्म 5 बजे उठ्दा भयो, 5 बजे नै उठ्थ्यौँ भने पनि हाम्रा चाहिँ अरू विविध क्रियाकलापका कारणले उठ्थ्यौँ भने 4 बजे उठ्दा भयो। त्यसको लागि चाहिँ गभर्मेन्टले मलाई यस्तो दुःख दियो भन्ने कुराले होइन, पोजिटिभली सोच्नु पऱ्यो नि। अब तपाईँको चाहिँ शुक्रबार पनि मेरो अब राज्यले के भन्दैछ त्यसको बारेमा म स्पष्ट छैन। शुक्रबार पनि यो चाहिँ सोमबार जस्तै
फुल टाइम
9 बजेदेखि 5 बजेसम्म यो हुनुपर्छ। यो स्कुलहरूमा जो म टिचर भएको हुनाले स्कुलहरूमा जो चाहिँ फ्राइडे भन्ने बित्तिकै एउटा कन्सेप्ट छ, आधा दिन पछि बिदा है। अब त्यो बानी बसेको कुरा त एकैचोटि सचिँदैन होइन, बिस्तारै समय लाग्छ। 5 दिन पुरा 9-5 गरौँ है, त्यस पछाडि 2 दिन रेस्ट गरौँ है। अब मनोरञ्जन गर्ने हो कि अब त्यो चाहिँ कुरो निजी, त्यो जसले बिदा पाउनुभयो उहाँहरूको खुसी भयो। तर राज्यको तर्फबाट यो 5 दिन चाहिँ घनीभूत रूपले हामीले तत्त ठाउँमा काम गरौँ। यसो गरियो भने राज्यलाई पनि घाटा भएन है। तर म त भन्छु व्यक्तिगत रूपमा 2 दिन सर्लक्क बिदा पाउनु भनेको अब काम गर्ने कर्मचारी, शिक्षक आदि सबैलाई त्यो राम्रो छ। अब अलिकति यसमा मेरो आफ्नो सानोतिनो गुनासो के छ भने मान्छे बिरामी हुन्छ, लगातार 2 दिन बिदा हुँदा अब हस्पिटलले दिने सेवाले जनतालाई अलिकति असजिलो पर्छ कि भन्ने कुरा हो। म चाहिँ विनम्रतापूर्वक वर्तमान सरकारलाई अनुरोध गर्छु, स्वास्थ्य सेवाको लागि चाहिँ 2 दिन कम्प्लिटली बिदा हुँदा जनतालाई मर्का पर्छ कि भनेर सोचेर ढिलो या चाँडो सरकारले कति बेला सोचेर त्यसलाई चाहिँ कार्यक्षेत्रमा उतार्न सक्छ।
स्वास्थ्य सेवामा
अब अलिकति त्यसलाई चाहिँ ध्यान दिइयोस्, मेरो आफ्नो व्यक्तिगत गुनासै भनौँ यसलाई।